साझा प्रकाशनले आजबाट पुस्तक प्रदर्शनी सुरु गरेको छ। यो बारेमा चाहिँ तपाईँको धारणा राखिदिनुहोस् न, के छ?
साझा प्रकाशनले पुस्तक प्रदर्शनी जुन सुरु गर्यो, त्यो देखेर म एकछिन त साँच्चै नै कस्तो हो कि होइन जस्तो पनि लाग्यो मलाई फेरि अलिकता, किनभने साझा प्रकाशनको जुन अवस्था थियो त्यो हेरेर यति गरिमामय, यति भव्य तरिकाले आफ्नै बिल्डिङमा यसरी प्रदर्शन होला भन्ने मैले चिताएको पनि थिएन। तर अति नै खुसी लाग्यो। एउटा ठुलो उपलब्धि हामीहरू साहित्यकारहरूको लागि, नेपाली साहित्यकारहरूको लागि अहिले जो आउनुभएको छ यहाँ साझा प्रकाशनमा प्रमुख आउनुभयो, उहाँको कुशल नेतृत्वले नै यो काम पूर्ण भएको भन्ने मलाई लाग्दछ।
यस्ता प्रकाशन अब अहिले यो डिजिटल युगमा यसरी प्रदर्शनी हुनुलाई चाहिँ कसरी लिनुहुन्छ?
यो त एउटा सकारात्मक सोच हो नि, पुस्तक प्रदर्शन हुनु त सकारात्मक सोच हो, किनभने यही प्रदर्शनमा आएर नै मान्छेलाई थाहा हुन्छ, किताबहरूको बारेमा थाहा हुन्छ। अब बाहिर गएर मान्छे एउटा किताबै किन्नु जाउँ भनेर सायद होला कसैले एउटा किताब कसैको आफन्तको अथवा कोही चर्चित लेखकको अथवा कसैको किन्न जाउँ न त भनेर जालान्, तर प्रदर्शनीमा आइसकेपछि जब यहाँ आएर विविध प्रकारका विविध विषयमा लेखिएका पुस्तकहरू होइन देख्छन्, अब त्यति बेला चाहिँ मान्छेहरू त अलि लोभ लाग्छ उनीहरूलाई, कि यो किन्नु पायो हुन्थ्यो भन्ने हुन्छ। उनीहरूले आज आउँदाखेरि यदि उनीहरूलाई पैसा दिएर आएका छैन, अलिक कम भयो भने अर्को दिन अवश्य पनि आएर त्यो किताबहरू किन्छ। यसरी हाम्रो नेपाली साहित्यलाई प्रचार प्रसार गर्नको लागि यस्ता प्रदर्शनहरूले अत्यन्त सहयोग गर्दछ भन्ने मलाई लाग्दछ।
हस्, समय दिनुभयो, धन्यवाद।